2084 सालको आम निर्वाचनअघि सत्तामा नजाने सार्वजनिक रूपमै घोषणा गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि सत्तामा फर्किन अनेक जुक्ति निकाल्न थालेको रहस्य बाहिरिएको छ। आफ्नो पार्टी माओवादीलाई सत्तामा फर्काउन पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले अनेक जुक्ति निकाल्न थालेको रहस्यको नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले खुलासा गरेका हुन्। दाहालले आफ्नो पार्टीलाई जनताको सुख दुःखमा केन्द्रित गराउँदै 2084 सालसम्म सत्तामा हेर्दिन भनेर सार्वजनिक भाषण गरे पनि कंग्रेस महामन्त्री थापाले भने कंग्रेस सभापति देउवालाई प्रधानमन्त्री बन्न दाहालले हप्तामा एकपटक प्रस्ताव राख्ने गरेको रहस्यको खुलासा गरेका हुन्। दाहालले देउवालाई प्रधानमन्त्री बन्नुपर्ने भन्दै हप्ताको एकपटक प्रस्ताव पठाए पनि कंग्रेसले एमालेसँग भएको 7 बुँदे सहमतिको इमान्दार कार्यान्वयन गर्ने थापाको जिकिर छ।
नेपाली कंग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले जो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
थापाको यो जिकिरपछि नेपाली राजनीति तरङ्गित बनेको छ। खासगरी माओवादी केन्द्रका नेताहरू कंग्रेस महामन्त्री थापाको भनाइमा कुनै सत्यता नरहेको बताइरहेका छन्। त्यसो त पछिल्लो समय माओवादी अध्यक्ष दाहाल आफैले पनि प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारको आयुलाई लिएर अनेक टिप्पणी गरिरहेका छन्। उनी कहिले ओली नेतृत्वको सरकार आफै कुहिएर झर्ने बताइरहेका छन् भने कहिले कंग्रेस र एमालेको संयुक्त सरकार ढलेपछि माओवादीको सरकार बन्ने अभिव्यक्ति दिइरहेका छन्।
अहिले पनि हाम्रो संख्या फेरि पनि म्याजिकै छ भन्छु, किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन।
कंग्रेस महामन्त्री थापाको अभिव्यक्तिमाथि माओवादी केन्द्रका नेताहरूले पनि विभिन्न टिप्पणी गरिरहेका छन्। थापाले प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकार ढलाउन दाहालले गम्भीर षड्यन्त्र गरिरहेको दावी गरेपछि कतिपयले थापाको पक्षमा अभिव्यक्ति दिएका छन् भने कतिपयले दाहालको पक्षमा अभिव्यक्ति दिइरहेका छन्।